नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। सीमापार तस्करी नियन्त्रणबारे सांसदहरूसँग गृहमन्त्रीको छलफल। सर्पले टोकेपछि निको पार्ने गङ्गा नदीमा डुबाएर राख्दा 13 वर्षीय बालकको मृत्यु। मुद्दा मिलाइदिने बहानामा ठगी गर्ने बालाजुबाट प्रहरीको फन्दामा। मोटरसाइकल दुर्घटनामा मृत्यु भएकाको शनाखत। टिकटकमा सक्रिय समूहको ठगी, सुन बिल नक्कली, ठगी धन्दा भने सक्कली। सहकारी नियममा काठमाडौँ महानगरको कडाई, यस्ता गतिविधि गरे कारबाहीको भागीदार बन्नुपर्ने। कुवेतमा नेपाली युवतीलाई धेरै दुःख, ठगीमा पर्नेदेखि जेलसम्मको यात्रा। गोर्खामा वैशाख 7 गतेबाट विद्यार्थी भर्ना र पठन पाठन। 20 वर्षमा 16वटा सरकार अझै टुङ्गिएन सङ्क्रमणकालीन न्याय। र हर्मुज खुल्ला भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा 9% गिरावट। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्रका सहकारी संस्थाहरूलाई सहकारी ऐन विपरीतका कार्य नगर्न कडा निर्देशन दिएको छ। सहकारीमा बचतकर्ताको रकम असुरक्षित भइरहेको गुनासो बढिरहेका बेला महानगरले नियममा कडाई गरेको हो। केही सहकारीहरूले बचतकर्ताको रकम हिनामिना गर्ने र नियम विपरीतका कार्य गरेको पाइएपछि महानगरको सहकारी विभागले सूचना जारी गर्दै कारबाहीको चेतावनी दिएको हो। महानगरले काठमाडौँ महानगरपालिका सहकारी ऐन तथा नियमावलीको उल्लङ्घन 18वटा बुँदा गनाउँदै ती कार्य कसुर हुने सचेत गराएको छ। दर्ता नगरी वा खारेज भएको संस्था सञ्चालन नगर्न वा अनुमति बिना सहकारी शब्द प्रयोग गरी व्यवसाय नगर्न, सदस्यहरूको बचत निजी वा व्यावसायिक प्रयोजनमा प्रयोग नगर्न, बिना धितो कर्जा नदिन र सीमाभन्दा बढी ऋण नदिन, समितिका सदस्य, व्यवस्थापक वा कर्मचारीले संस्थाको सम्पत्ति, सेयर वा बचत रकम निजी हितमा प्रयोग वा हिनामिना नगर्न सचेत गराएको छ। महानगरले समितिका सदस्य वा कर्मचारीले नातेदार वा अन्य व्यक्तिलाई असुल हुन नसक्ने गरी ऋण दिएमा, ऋणीका लागि झुटा विवरण पेश गरेमा, नक्कली व्यवसाय खडा गरी ऋण लिएमा पनि कारबाहीको भागीदार बन्नुपर्ने उल्लेख गरेको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले सीमापार तस्करी नियन्त्रणबारे मधेस र लुम्बिनी प्रदेशका प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका छन्। छलफलमा सांसदहरूको विद्यमान भन्सार प्रणाली सुधार गर्ने, भन्सार कर पुनरावलोकन गर्ने, सीमामा प्रभावकारी निगरानी तथा अनुगमन संयन्त्र विकास गर्ने, कृषि सामग्री तथा मल खादहरूको भन्सार प्रक्रिया सरलीकृत गर्ने, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई दैनिक उपभोग्य सामग्रीहरूको आयातमा निश्चित हदसम्म भन्सार छुट दिन मापदण्ड निर्धारण गर्न लगायतका सुझाव दिएका थिए। छलफलका क्रममा उठेका गृह मन्त्रालयसँग सम्बन्धित सवालहरू गृह मन्त्रालयले कार्यान्वयन गर्ने र अर्थ मन्त्रालयसँग सम्बन्धित विषयहरूमा अर्थ मन्त्रालयसँग थप छलफल तथा समन्वय मार्फत समाधान गर्ने मन्त्री गुरुङले बताएका छन्।
त्यस्तै दर्शकबिन, काठमाडौँको सुन पसलको बिल, त्यो पनि नक्कली बिल अनुसार सुनका गहना, त्यो पनि नक्कली, तर ग्रामीण भेगका सुन पसलमा समेत पुगेर समस्या देखाउँदै नगद लिएर फरार र सम्पर्कविहीन, यो चाहिँ सक्कली। टिकटकमा हाँसी खुसी भिडियो बनाउने एउटा समूहले काठमाडौँको सुन पसलको नक्कली बिल बनाएर काठमाडौँ बाहिरका सुन पसलमा समेत ठगी गरेको घटना बाहिर आएको छ। मकवानपुरको बागमती 4 झुरझुलेका 24 वर्षीय दिनेश रसाइली आफै सुन व्यवसायी हुन्। लम्कना सुनचाँदी पसलका सञ्चालक उनी यस्तै गिरोहबाट ठगीमा परेपछि जिल्ला प्रहरी कार्यालय मकवानपुर आएर उजुरी गरेका छन्। उनले रौतहटको चन्द्रपुर 3 चपुर गैडाटारकी 20 वर्षीय रमिला परियार र दाङ गढवा 8 खोइलावासीकी माया मगर भनिने आरती गुरुङबाट आफू ठगिएको भन्दै प्रहरीमा उजुरी दिएका हुन्। झुरझरे स्थित लम्कना सुनचाँदी पसलका सञ्चालक रहेका रसाइली कहाँ चैत 30 गते बिहान 9 बजे रमिला परिवार र माया मगर भनिने आरती गुरुङ आएका थिए। उनीहरूले बागमतीकै बेतिनी स्थित माइती घरमा माता तीर्थ औँसी मान्न आएको र भएको नगद सकिएकाले रकम आवश्यक परेको भनेर सुनको तिलहरी खरिद गरी तिलहरी बराबरको रकम दिन भनेको सञ्चालक रसाइली बताउँछन्। सुन किन्न इन्कार गर्दा उनीहरूले धेरै अनुरोध गरेपछि सुनको तिलहरी लिई तौल गर्दा आधा तोलाको रहेको र 1,40,000 रुपियाँमै उनीहरू दिन तयार भएको पाएपछि किनेको रसाइलीले बताएका छन्। 1,40,000 रुपियाँ लिएर एकैछिन बस्दै गर्नुहोस्, म भित्र सुन जाँच गरेर आउँछु भनेको थिएँ। भित्र गएर जाँदा तिलहरी चाँदीले बनेको र बाहिरबाट सुनको जस्तो देखिने जलप लगाएको थाहा पाएपछि तत्काल बाहिर निस्कँदा उनीहरू भागिसकेका थिए। रसाइलीले भने, ठुलो तिलहरीमा पहिला जाँच गर्न नमिल्ने थियो। उनीहरूको खोजतलास गर्दा फेला परेन। उनले सामाजिक सञ्जालमा खोजतलास गर्ने क्रममा टिकटक आइडी नाम र ठेगाना पत्ता लागेपछि प्रहरीमा आएको थियो। त्यस्तै दर्शकबिन, गोर्खाका सबै विद्यालयले आउँदो सोमबारदेखि नै विद्यार्थी भर्ना र पठन पाठन गर्ने भएका छन्। जिल्लाका 11वटै स्थानीय तहका प्रमुखहरूको संयुक्त बैठकले वैशाख 7 गतेदेखि विद्यार्थी भर्ना तथा पठन पाठन गर्ने निर्णय गरेका हुन्। यसअघि नेपाल सरकार शिक्षा मन्त्रालयले वैशाख 15 गतेबाट विद्यार्थी भर्ना र वैशाख 21बाट पठन पाठन सुरु गर्ने परिपत्र गरेको थियो। जिल्ला समन्वय समिति गोर्खाको आवरमा बसेको बैठकमा विद्यार्थी र अभिभावकको अन्यलतालाई निकास दिन वैशाख 7 गतेदेखि विद्यार्थी भर्ना तथा पठन पाठन गर्ने निर्णय भएको उल्लेख गरिएको छ। शैक्षिक क्षेत्रको अन्यलता हट्याउन विद्यालय यथाशीघ्र खोल्नुपर्ने माग भएकाले स्थानीय तहको पूर्व निर्धारित शैक्षिक क्यालेन्डर अनुसार यस शैक्षिक सत्रको विद्यार्थी भर्ना तथा पठन पाठन कार्यक्रम यही वैशाख 7 गतेबाट सुरु गर्ने निर्णय गरियो। निर्णयमा लेखिएको छ, सरकारको शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन गर्दा पठन कार्यघण्टा नपुग्ने र शैक्षिक कार्यक्रम तलमाथि हुने तर्क पालिकाको रहेको छ। त्यस्तै दर्शकबिन, धरान चतरा सडक खण्ड अन्तर्गत हेटौडा उपमहानगरपालिका 18 भक्ति चोक स्थित सडकमा दुईवटा मोटरसाइकल ठोकिँदा मृत्यु भएका एकजनाको शनाखत भएको छ। मृत्यु हुनेमा बा प्र 03 005 प 7219 नम्बरको मोटरसाइकलमा पछाडि सवार मकवानपुरको बागमती गाउँपालिका 7 फापबारी निवासी 41 वर्षीय सूर्यबहादुर थेकर रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायक उपरीक्षक पुष्कर बोगटीले जानकारी दिएका छन्। हेटौडाबाट फुर्केचौरतर्फ आउँदै गरेको ना 39 प 375 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको बा प्र 03 005 प 7219 नम्बरको मोटरसाइकल शुक्रबार साँझ ठोकिँदा गम्भीर घाइते भएका थोकरको हेटौडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। सोही दुर्घटनामा परी मकवानपुरको बागमती गाउँपालिका 6 निवासी 40 वर्षीय अन्तबहादुर विशी, हेटौडा उपमहानगरपालिका 18 निवासी 35 वर्षीय राजु थिङ र प्र 0300 5 प 7219 नम्बरको मोटरसाइकल चालक हेटौडा उपमहानगरपालिका 18 निवासी 38 वर्षीय सूर्यमणि खतिवडा र 12 वर्षीय प्रशान्त वाइबा घाइते भएका छन्। उनीहरूको हेटौडा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।